क्रिकेट सङ्घले थप व्यवस्थित बनाउनको लागि हामी सबैजनाले नेपाल क्रिकेट सङ्घको संरचनामा सुधार ल्याउनको लागि एउटा प्रयत्न गरेका छौँ। प्रादेशिक तथा जिल्ला स्तरमा प्रतियोगिताहरू क्लब, एकाडेमी क्रिकेट प्रणालीमा बलियो बनाउनको लागि खेल आयोजना र व्यवस्थापनमा सुधार ल्याइएको छ। प्रधानमन्त्री कप प्रतियोगिता हामीले राउन्ड रबिन ढाँचामा यसपल्ट आयोजना गर्न सफल भयो भन्ने सँगसँगै हामीले अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि जुन प्रायोजकहरूले गरेको सहकार्य छ, मिडियादेखि लिएर डिजिटल प्लेटफर्महरूमा नेपाली क्रिकेटले गरेको जुन उपलब्धिहरू छ, त्यो उपलब्धिहरूलाई आइसिसीले पनि यही वर्ष 2023मा digital engagement of the year भनेर नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेटलाई त्यो अवार्डबाट हामी सम्मानित पनि भएको छ। त्यसैले हाम्रो डिजिटल टिम लगायत सोसियल मिडिया टिम लगायत सम्पूर्ण क्यानको टेक्निकल टिमलाई चाहिँ सबैजनाले तालीका साथ उहाँहरूलाई सम्बोधन गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अहिले नेपालमा जुन खालको क्रिकेटको माहौल हामीले देखाएको छौँ, त्यो माहौलमा स्पेसली आइसिसीको एजिएममा जब नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यू लगायत म आफै पनि सङ्घमा हुँदाखेरि नेपालले विश्वकपमा जुन प्रदर्शन गर्यो, त्यो प्रदर्शन मार्फत विश्वको सामु चाहिँ नेपाली क्रिकेट एउटा चर्चाको विषय बनेको छ। त्यो चर्चा अन्तर्गतमा अरू विभिन्न टेस्ट राष्ट्रहरूसँग समन्वय गरिरहेको छौँ र आगामी दिनमा चाँडोभन्दा चाँडो ठुलो टेस्ट राष्ट्रलाई चाहिँ नेपालमा ल्याएर खेलाउने एउटा सोच विचार हामीले राखेका छौँ। त्यो विचारलाई पुरा गर्नको लागि अहिले एसिसी लगायत अन्तर्राष्ट्रिय आइसिसीसँग पनि हामीले विभिन्न खालका योजनाहरू प्रस्तुत गरेका छौँ र त्यो योजनाहरूलाई अब निरन्तरता दिने क्रममा मलाई लाग्छ जिल्ला र प्रदेशको आज प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। हामी बन्द सत्रमा पनि धेरै कुराहरू छलफल गर्नुपर्नेछ। तर नेपाली क्रिकेट अहिले यस्तो अवस्थामा पुगेको छ कि राष्ट्रिय स्तरमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि ठुलो चर्चा हामी चर्चा सँगसँगै एउटा राम्रो मेसेज हामीले के दिएका छौँ भने कि सङ्घ चाहिँ अब व्यवस्थित भएर अगाडि बढिरहेको छ। आज नेपाल क्रिकेट सङ्घको साधारण सभामा हामी उपस्थित भइराख्दाखेरि देशभरिका हाम्रा जिल्ला प्रदेशका जति पनि सङ्गठनहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, पदाधिकारीज्यू हुनुहुन्छ, सबैले खेलको संस्थालाई बलियो बनाउनु पर्ने कुरामा आज धेरै जस्तो जिल्ला प्रदेशहरूले पनि आफ्नो वार्षिक साधारण सभा गरेर क्रिकेट सङ्घ चाहिँ अब जिल्ला प्रदेशबाट केन्द्रसम्म नै व्यवस्थित हुन गइरहेको भन्ने एउटा सङ्केत पनि हामी सबैले पाइसकेका छौँ। यसै गरी यो वर्षमा हामीले नेपाल ए टिमको पनि एउटा नयाँ थालनी सुरु गरेका छौँ भने सातवटै प्रदेशबाट हामीले टेक्निकल एनालिस्ट कोचिङ ट्रेनिङ लगायत क्युरेटर कोर्स ट्रेनिङ प्रोग्राम सँगसँगै हामीले यसपालि सम्पूर्ण प्रदेशहरूलाई चाहिँ टर्फ विकेट, जुन क्रिकेटको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको टर्फ विकेट, राम्रो विकेटमा क्रिकेट खेल्नुपर्छ भनेर पनि बजेटहरू छुट्याएका छौँ। जिल्ला प्रदेशमा मलाई लाग्छ पहिलेको कम्पेरिजनमा अहिले बजेटहरू बिस्तारै बढ्ने क्रममा छ। हुन त अहिले भर्खरै हामी पहिलो वर्षमा छौँ नयाँ कार्य समिति आए लगतै, तर यो नयाँ कार्य समिति आए लगतै जिल्ला र प्रदेशमा चाहिँ जति सक्दो डिसेन्ट्रलाइज गर्नुपर्छ भनेर हामीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ देशभरि नै आयोजना गरी पनि रह्यो र गरी पनि रहेका छौँ। लगभग 7वटा जति हामीले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको र सङ्घबाट मान्यता प्राप्त भएको राष्ट्रिय प्रतियोगिता आयोजना गर्यो भने लगभग नेपालले यो वर्ष 19वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिन सफल भयो। त्यसमा उमेर समूहको महिला पुरुष लगायत सबै खालका प्रतियोगिताहरू पनि थिए। नेपाली क्रिकेट आज एउटा क्रिकेट सङ्घसँग मात्र सीमित नभइकन जिल्ला प्रदेश र देशको हरेक नागरिकको भाव बन्न सफल भएको छ। त्यो भावलाई अब आगामी दिनमा यदि हामी साँच्चीकै नेपाली क्रिकेटलाई अर्को गन्तव्यसम्म पुर्याउन सोचिरहेका छौँ भने हाम्रो विनम्र अनुरोध जिल्ला प्रदेश लगायत स्थानीय सरकार, नेपाल सरकारका प्रतिनिधिज्यूहरू र राष्ट्रिय खेलकुद परिषदको सदस्यज्यू पनि यही भएको अवस्थामा चाहिँ अब चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अलिकता प्राथमिकतामा राखेर हेर्नुपर्छ भन्ने अवस्थामा हामी पुगेका छौँ। किन भन्दा नेपालले दुईचोटि विश्वकप खेलिसक्यो, हामीले महिला एसिया कप खेलिसक्यौँ, मेन्स एसिया कप दुईचोटि क्वालिफाई भएका छौँ र अहिले क्रिकेटको क्रेज हेर्ने हो भने देशको हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक गल्ली गल्लीमा बच्चाहरू ब्याट बोकेर म क्रिकेट खेल्छु भनेर लाग्ने अवस्था त छ। तर त्यो क्रिकेट खेल्नको लागि जिल्ला प्रदेशबाट नै अब यदि हामीले व्यावसायिक रूपमा खेलाडीहरूलाई जोड्न सकेनौँ भने चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडि जसरी हामीभन्दा अगाडिका हाम्रो संस्थापक अध्यक्षहरू लगायत क्रिकेटका खेलाडीहरू जसरी क्रिकेट खेले, म आफैले पनि व्यक्तिगत रूपमा लगभग 25 वर्ष भइसक्यो नेपाली क्रिकेटमा एज अ खेलाडीको रूपमा र अहिले व्यवस्थापनमा आएर हेरिराख्दाखेरि चाहिँ अब।
जिल्ला स्तरीयबाट नै त्यो व्यावसायिकताको हामीलाई एकदम महत्त्वपूर्ण एउटा सङ्कल्प सबैले लिनुपर्नेछ। त्यो सङ्कल्पलाई पुरा गर्नको लागि नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदसँग हाम्रो विनम्र अनुरोध छ कि यहाँहरूले निर्धारण गरिदिने जुन बजेटहरू छन् त्यो बजेटहरूलाई अलिकता स्थानीय तहबाट नै, चाहे त्यो ग्राउन्ड डेभलपमेन्टमा होस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होस्, त्यसमा प्राथमिकतामा राखेर यहाँहरूले त्यसलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। सम्पूर्ण यहाँ उपस्थित हाम्रा विशिष्ट अतिथि जुन छ 2018मा पहिलोचोटि ओडिआई स्ट्याटस पाउँदाखेरि र योभन्दा अगाडिको 12वटा ओडिआई मध्ये 11वटा ओडिआईतिर जसरी हामीले ओडिआई स्ट्याटस बचायौँ, त्यो ओडिआई स्ट्याटस बचाउनुको धेरै कारणहरू थिए। खेलाडीहरूको मेहनत, प्रशिक्षकहरूको मेहनत, नेपाल क्रिकेट सङ्घले गरेको आफ्नो भनौँ न सहकार्यहरू थियो। तर हामी सम्पूर्ण जिल्ला प्रदेश र राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण प्रतिनिधिज्यूहरू, प्रदेश सदस्यज्यूहरू पनि यहाँ भएको अवस्थामा चाहिँ अब हामी ओडिआई स्ट्याटसको रिजल्टभन्दा माथि उठेर चाहिँ क्रिकेटलाई ग्रासरुटदेखि नै बलियो बनाउने अवस्थामा पुग्नुपर्नेछ। आर्थिक हिसाबले मलाई लाग्छ जुन संरचना हामी अगाडि बढिरहेका छौँ, नेपाल क्रिकेटलाई अब पैसाको कमी हुने छैन, तर त्यो पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि हामी सम्पूर्णको चुनौती छ। त्यो चुनौतीलाई हामीले समाधान गर्नको लागि यसमा म सङ्घमा आएर, म जिल्लामा आएर, म प्रदेशमा आएर पदाधिकारी मात्र बन्ने, म सदस्य मात्र बन्ने कि म साँच्चीकै नेपाली क्रिकेटको लागि केही गर्छु भनेर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण हाम्रो जिल्ला र प्रदेशका हाम्रो प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरूले पनि आफूले आफूलाई अलिकता झकझकाउनु पर्नेछ भने नेपाल क्रिकेट सङ्घले यहाँहरूले गरेको कामको मूल्याङ्कन गरेर पनि काम गरेका जिल्लाहरू र प्रदेशहरूलाई हामीले बजेटहरू पनि छुट्याएका छौँ। त्यो बजेटहरू छुट्याए सँगसँगै यहाँहरूले आगामी दिनमा जुन जिल्ला जुन प्रदेशले धेरै काम गर्छ त्यो जिल्लालाई हामी बढी प्राथमिकतामा राखेर नेपाल क्रिकेटको संरचना अझ बनाउनुपर्छ भनेर हामी अघि बढिरहेका छौँ। आज पोखरामा वेदरले अलिकति हामीलाई साथ दिएको छैन, तर पनि देशको विभिन्न ठाउँहरूबाट आएर नेपाल क्रिकेट सङ्घको वार्षिक साधारण सभामा यहाँ सबैजनाले सहभागिता जनाइदिनु भएको छ। स्पेसली हाम्रो प्रमुख अतिथिज्यू लगायत राष्ट्रिय खेल प्रदेश सदस्य सचिवज्यू, गण्डकी प्रदेशका प्रादेशिक सदस्य सचिवज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई फेरि पनि नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी यहाँहरूलाई पोखरामा स्वागत गर्न चाहन्छु। गण्डकी।
क्रिकेटमा कहिले हार हुन्छ कहिले जित हुन्छ। पछिल्लो समय हामी चाहिँ लिग टूमा निरन्तर रूपमा हारेका कारणले केही सबै शुभचिन्तकहरू हामी सबै अलि निराश चाहिँ छौँ। अब हार्दैमा सबै कुरा सकियो भन्ने भने यसलाई कसरी सुधार्ने भनेर पनि एक खालको वातावरण चाहिँ अब बन्द सत्र मार्फत कुनै न कुनै निकास त यहाँले निकाल्नु नै हुनेछ। तर नेपाली खेलाडीको एक खालको मनोबल विदेशमा गएर थोरै जित्ने, औसत खेल्ने, थोरै जित्ने, तर घरेलु प्रतियोगिता हुँदा घरमा जस्तो खालको प्रतियोगिता हो भने जितको पर्सेन्ट चाहिँ हाम्रो एराउन्ड 80% रहेछ। काठमाडौँमा हुँदा, टियु मैदानमा हुँदा त धेरै जित्छौँ होइन। त्यस कारण त्यो कुरालाई पनि हामीले मनन गरेर अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट पछिल्लो समय वर्ल्ड कप क्वालिफायर मूलपानीमै हामीले क्वालिफाई गऱ्यौँ।
गर्दाखेरि कति शासक पनि हुन खोज्छौँ, शासक होइन, हामी लिडर बनिसकेपछि हामी जति सक्दो हामीले गर्ने जनताहरूसँग भनौँ न, हाम्रा चाहिँ कार्यकर्ताहरूसँग सहजताको रूपमा प्रस्तुत हुनुपर्छ आफ्नो सफल हुनलाई भन्ने मलाई लाग्छ। प्रदेशको नेतृत्व खेलकुद उहाँले गर्नुभएको छ, पक्कै राम्रो गर्नुभएको छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र अब भने।